चापागाउँ चोकबाट टिका भैरब जाने बाटोमा सुरु पोइन्टमै हामीले यसरी पहिरो खसेको देख्यौँ। ल त बाबा ढुङ्गा, यो त कति हेर्दै डर लाग्दो बा, म त डर लागेको छोरोलाई।
होइन, यताकोले चाहिँ अलिकति म क्षति गर्यो, बुरुङचुली र त टिक नलुले चाहिँ यति सबै।
तिमीहरूले देख्यौ यहाँ बाढी सबै देख्यौ? यस्तो स्थिति चाहिँ कहिले पनि आएको थिएन।
थिएन हजुर, मैले जे यत्रो वर्ष भयो तर देखेको मैले फर्स्टपटक है।
ए ल हेर्नुहोस् त, यहाँनिर एउटा पक्की घरै लेले खोलामा यसरी पल्टेर बसेको छ। घरमा पुरै बाटो कटान भएर यो छेउमा जान पनि मलाई डर लागिरहेको छ, फेरि हामीले टेक्दाखेरि जाने हो कि भनेर। नमस्ते सम्पूर्ण साथीहरूलाई, यस सकिरा भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ सकिराले भ्लग बनाउन पाएन, ऊ अलि व्यस्तै भएको भएर ऊ पसलतिरै व्यस्त छ। त्यसैले म अनि मेरो छोरो युविक दुईजना भएर भ्लग बनाउने भन्ने हिसाबले निस्केका छौँ। आज हामी हिजो अस्ति 10 गतेदेखि 12 गतेसम्म आएको अविरल वर्षाको कारणले गर्दा भएको बाढी पहिरोले गर्दा धेरै ठाउँमा क्षति भएको थियो। त्यो क्षति चाहिँ काठमाडौँ नजिकै यहाँ बल्खुमा पनि निकै क्षति भएको थियो। हामी चाहिँ बल्खुतिर नगएर आज हामी चापागाउँ लेले टिका भैरब भन्ने ठाउँतिर, जुन यो ललितपुर जिल्लामा पर्छ, उतातिर जाँदैछौँ। त्यता पनि धेरै नै क्षति भयो भन्ने कुरा सुनिएको थियो, भिडियो पनि हेरिएको थियो। त्यसैले आज हामी टिका भैरबको भैरब मुनिको जुन क्षतिको भिडियोहरू देखाएको थियो, त्यसैले त्यहाँ हाम्रो दिदीको पनि घर वहीँ छ, टिका भैरबमै। दिदीलाई पनि भेट्छु, दिदीको घरतिर कस्तो के भएछ, कतिको क्षति भएछ, त्यो विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। हामी बाटो पनि कस्तो छ त्यो पनि देखाउँदै जानेछौँ। हामी टिका भैरब जाने क्रममा छौँ। अहिले हामी चापागाउँ बस पार्क पुग्यौँ। चापागाउँ बस पार्कसम्म आइपुग्दाखेरि कुनै पनि ठाउँमा बाढीले पानीले त्यस्तो असर गरेको देखेन। नर्मल्ली पहिला जस्तो थियो बाटो त्यस्तै नै छ, सामान्य। अब यहाँबाट हामी चाहिँ टिका भैरबतिर अगाडि बढ्दैछौँ। यहाँबाट हामी टिका भैरबको यात्रा लागिरहेछौँ। कस्तो नछोडे हो बाटो। ल हामी बसले डिस्टर्ब गरिरहेको थियो, बसलाई छलेर अगाडि बढ्यौँ। यहाँ चाहिँ धेरै नै झ्याकर झुक्क गरेर गाडी रोक्नुपर्ने क्या। यता पनि सामान्य स्थिति छ, त्यस्तो कुनै क्षति पुरेको स्थिति रहन्छ यो चापागाउँ चोकसम्म चाहिँ। चापागाउँबाट माथि न्यौपाने यता यता गाउँतिर चाहिँ अलिकति असर गरेको छ भनेर चाहिँ सुने हो, तर गएको चाहिँ छैन। अब हामी यहाँबाट लगभग 10 मिनट जतिमा त टिका भैरब पुग्छौँ होला। छोरो पनि छ मसँगै, छोरो चाहिँ आज भिडियो खिच्दैछ, मलाई साथ दिँदैछ। छोरोले भिडियो बनाइरहेछ, मैले तपाईँहरूलाई ठाउँहरू देखाउँदा लाँदैछु। मेरो छोरो चाहिँ फेस नदेखाउने, म बोल्दिनँ भन्ने भएर उसलाई क्यामेराको जिम्मा दिएको छु। अब क्यामेरा बोक्दै हिँडेको छ। यहाँबाट चाहिँ हामी दायाँपट्टि लाग्छौँ। सिधै गयो भने चाहिँ हामी पप कारखाना पुग्छौँ, तर हामी दायाँपट्टि लाग्यो भने चाहिँ टिका भैरब लेले जाने बाटो चाहिँ यही नै हो। यो बाटो राम्रो थियो पहिला त, अहिले कस्तो छ हेर्दैछु। यो बाटो पिच गरेको पनि धेरै भए जस्तो लाग्दैन मलाई। यहाँ त बाटो राम्रै हुनुपर्ने हो। यो चाहिँ हामी ठ्याक्क चापागाउँ चोकबाट टिका भैरब जाने बाटोमा सुरु पोइन्टमै हामीले यसरी पहिरो खसेको देख्यौँ। हेर्नुहोस् त कति ठुलो ठुलो पहिरो आएको रहेछ। यो बाटै पुरै आधा जाम भएको छ, यस्तो पहिरो गएको रहेछ। यहाँ रातो माटो रहेछ, फेरि पहिरोले यहीँबाट सुरुवात गरेको रहेछ। यहाँ ओहो बाटोभरि पहिरो पहिरो रहेछ त छोरो, हेर त। ओहो ल, अनि हामी के काठमाडौँबाट यहीँनिर नजिकै क्षति गरिरहेको छ बा, माथिबाट देखाउ त माथिको है, माथि माथि देखाउ त। ओहो ल, कति धेरै क्षति गरेको छ यहीँ पनि। कुन उता देखाउ त छोरो, उता अगाडि ल हेर त बा, काहीँ पनि पहिरो नगएको ठाउँ भन्ने रहेनछ। ल बाबा, पहिला हामी एकचोटि आउँदाखेरि पुरै हरियाली थियो, जङ्गल हो यो, पुरै जङ्गल पुरै यसरी पहिरो गएको रहेछ। बाटो आधा मात्र, वान त एकतर्फी मात्र बाटो खोलेको सरह नै रहेछ यहाँ पनि। दुईतिर पहिरो पन्साएर अहिले पनि पहिरो आउँछ कि भन्ने चाहिँ डर चाहिँ लाग्यो मलाई पनि यहाँ त। ओहो है सर, देख्यौ कस्तो हुँदो रहेछ पहिरो गएको ठाउँ, देख्यौ नि, थाहा थिएन नि यस्तो हुन्छ भनेर। ल हेर कस्तो हुँदो रहेछ पहिरो भन्ने कुरो। तर यहीँ माथि हेर, उता अगाडि हेर, त्यो अब त्यो माथि रुखहरू अड्किरहेको छ नि, त्यो फुत्त झर्न पनि बेर छैन कि। पहिरो भनेको चिज चाहिँ यस्तै हो, जतिखेर जे पनि हुनसक्छ। त्यही भएर राम्ररी हेरेर हिँड्नुपर्छ छोरो यस्तो बाटो हिँड्दा। बाबा, हामीले गाडीलाई साइड दियौँ। हिलो लेदो टाइपको पहिरो आएको छ सबै। के हो, कुकुर त दौडिरहेछ त। बाबा, यहाँबाट पहिरो नगएको ठाउँ भन्ने रहन्छ त। अनि किन असर नगरोस्? अहिले सुनेको थिएँ त्यहाँ पानी पनि छैन रे, बत्ती पनि छैन रे। आजबाट कि हिजोबाट चाहिँ बल्ल बत्ती आएर मोबाइल चलाउन पाएँ, कम्युनिकेसन गर्न पाएँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। दिदीसँग मेरो कुरा भएको थियो। अनि यहाँदेखि यस्तो बिजोग रहेछ, यो त धेरै नै गाह्रो चिज रहेछ। नेपालमा धेरै क्षति भइसकेको छ। बाबा, यस्तो विधि पहिरो गएको बाटो चाहिँ एउटा गाडी मात्र छिर्ने गरेर खोलेको छ। यति भए पनि आवत जावत चाहिँ समस्या नहुने गरेर खिचेका छन्। ल हेर्नु त बाबा, ढुङ्गा, यो त कति हेर्दै डर लाग्दो बा। म त डर लाग्यो छोरोलाई डर लागेन है? कति धेरै डरलाग्दो बाटो छ बाबा। अनि यस्तो भएपछि अनि अब यो सबै पहिलाकै कन्डिसनमा ल्याउन, पहिलाकै स्थितिमा ल्याउनलाई कति वर्ष लाग्ने हो थाहा छैन। यसै त देश विकास हुन्न, अब झन् भएको विकासलाई पनि यस्तो क्षति भएको छ। नेपालको भविष्य भनेको माथि देखिएन, यस्तै नै हो। ओहो, यो पहिरोमा क्षति चाहिँ भयो कि भएन, मानवीय सम्पत्ति क्षति भयो कि भएन, अब यो कुरा त जानकारीमा आएको छैन। तर बाटो हेर्दाखेरि चाहिँ यहाँ धेरै क्षति भएको हुनसक्छ। उता घर देखाउ त छोरो, उता घर अगाडि पनि त्यत्रो पहिरो गएको छ, त्यहाँ चाहिँ अरू केही गयो कि भएन। र त्यहाँ अगाडि घर पनि एउटा रहेछ जङ्गलकै बिचमा, सबै ठाउँमा पहिरो गएको छ। त्यो घरमा चाहिँ कतिको क्षति गर्यो गरेन भन्ने चाहिँ अलिक नजिक पछि थाहा हुन्छ होला। बाबा, यहाँ त स्कुल हो कि क्या हो सर? त्यो कलेज हो कि के हो? कलेज होइन यो, टेक्निकल सुपर सेन्टर भनेपछि ट्रेनिङ सेन्टर रहेछ। ट्रेनिङ सेन्टर पूर्ण रूपमा क्षति भएको रहेछ। ओ ल, माथिको बाढी पहिरो आएर सबै भत्काएको छ। यो अगाडि सुद्धा यसरी भत्काएको रहेछ। यहाँ धुलो उड्यो, पहिरोको धुलोले केही नदेखिने स्थिति छ। तैपनि हामी चाहिँ तपाईँहरूलाई यहाँको स्थिति देखाउनको लागि यस्तो धुलोमा पनि हिँडिरहेछौँ। अब हामी अलिक तलबाट चाहिँ लेले नगइकन टिका भैरवतिर चाहिँ जान्छौँ। पहिला टिका भैरवको स्थिति कस्तो छ हेर्छौँ। अब समयले साथ दियो भने चाहिँ हामी लेलेतिर पनि अगाडि बढ्छौँ, होइन भने टिका भैरवसम्म गन्तव्यबाट हामी फर्किन्छौँ। यता हस्पिटल जाने बाटो पनि यही जस्तो लाग्छ। हस्पिटल पनि धेरै क्षति भएको हुन्थ्यो कि छोरो यहाँ माथि, त्यहाँ त पुरेकै छ नि मान्छे, कतिजना पुरेको छ नि। अब हामी यहाँबाट सिधा गयो भने चाहिँ छोरो यता अगाडि देखाउ त, सिधा हामी अगाडि बढ्यौँ भने हस्पिटल जाने लेले जाने बाटो चाहिँ अगाडि सिधा भयो। तर हामी यता राइट मोडेर चाहिँ टिका भैरवतिर चाहिँ जान्छौँ। टिका भैरवको बाटो हो यो चाहिँ। यहाँ पनि धेरै नै क्षति भएको भन्ने सुनेर हामी यतातिर आएको आज। कस्तो भएछ, कहाँ कहाँ कस्तो असर गर्यो भनेर हेर्दै आएको छौँ। यहाँ चाहिँ हाम्रो दिदीको एउटा पुरानो घर पनि थियो बाटैको, यही बाटोमा पर्छ, आइसक्यो यो अगाडि। त्यो घरमा चाहिँ क्षति भएको छैन, बाढीले केही असर गरेन। पहिरो चाहिँ यहाँ तलसम्म नै झर्नु चाहिँ झरेको रहेछ, तर यहाँ घरसम्म चाहिँ आइपुगेको रहेछ। म सानो हुँदाखेरि चाहिँ धेरै वर्ष अगाडि सानो हुँदाखेरि चाहिँ यहाँ दिदीको घरमा आउने बस्ने। यो सानो घर देखाउ त छोरो, यो सानो घर हो, यही हो दिदीहरूको घर क्या, हाम्रो मदमाया दिदीको घर यही हो, पुरानो घर। यो घर चाहिँ केही भएर रहेछ धन्न भगवान्को कृपाले। अनि यहाँनिर यो अगाडि खोला छ एउटा, अगाडि देखाउँछ। यो अगाडिको खोलाको चाहिँ के खोला भन्नुहुन्थ्यो, यो खोला पनि धेरै उग्र आएको थियो अरे, तर यसले चाहिँ खासै क्षति गरेको चाहिँ रहेनछ। हामी अहिले उभिरहेको चाहिँ पुल रहेछ छोरो है, पुल रहेछ। हामी पुलमा बसेर भिडियो बनाइरहेको छौँ। यो खोला माथिकै पुल रहेछ हामी बसेको। अब हामी उता पारिपट्टि जान्छौँ। पारी जानलाई चाहिँ हामीले यो बाबा ल हेर त छोरो क्षति, बाबा ल हेर। हामी टिका भैरबमा मन्दिर त्यहीँ हो अगाडि। हामी अलिकति हिँडेरै खिच्छौँ छोरो। अब अहिले म टिका भैरबको भैरव मन्दिर आइपुगेँ। यहाँ वरपरको दृश्य यस्तो छ। यो अगाडिको रोड त आधा नै कटान भएको रहेछ, यो पिच बाटो आधा कटान भएर तल झरेको रहेछ। यो चाहिँ हाम्रो नल्लु खोलाले गरेको असर हो यो। मन यस्तोसँग आएको रहेछ यो खोला। त्यहाँ सर्प नाग पनि आइरहेछ अरे त्यो मन्दिरमा। यहाँ मन्दिरमा नाग पनि छ अरे, त्यो नाग पनि हामी हेर्छौँ। ल यहाँ पनि गएको छ पहिरो, पहिरो नगएको ठाउँ कहीँ छैन। अहिले पनि धमिलै पानी आइरहेछ, धमिलै पानी आइरहेछ अझ। यहाँ देख्दाखेरि त धेरै नै दयनीय स्थिति देखियो यहाँको स्थिति। हामी मन्दिरमा जाँदैछौँ। दिदी पनि आउनु भएको छैन भन्नुहुन्थ्यो मन्दिर चाहिँ। म चाहिँ दिदीको घर जानु अगाडि नै पहिल्यै मन्दिरमा आएँ।
कसरी? भिडियो गर्नै पाउँदैन उता।
किन
भिडियो गर्नु नगर्नु भनिरहेको छ अहिले।
हो?
क्यामेरा अहिले पलाउँछ भनिरहेको छ यहाँ।
के रे?
खोला हो, क्यामेरा उता खोला
त्यहाँ नाग चाहिँ छ कि छैन? छ कि छैन अहिले?
उहाँनिर छ अङ्कल उता। त्यो उता दुईवटा मन्दिरको बिचमा भर्याङ छ, त्यसको मुनि त्यहाँ एउटा फलामको मुनिको साइडमा लुकिरहेको नाम के हो?
हो, यहाँको हो भाइ हो। अहिले म भन्छु ल, हेर्नुहोस् त यहाँ खोला, यो कुन खोला रहेछ हो?
नाम यो नल्लु खोला, उताको गुरुङचुली।
नल्लु खोला। अनि अर्को कुन खोला मिसेको हो? यताको गुरुङचुली, यताको नल्लु खोला, दुइटा खोला मिसेर आएको हो।
उहाँनिर तिन लेले खोला।
अनि यो चाहिँ लेले खोला है। यो तिनवटा खोलाले यसरी क्षति बनाएको रहेछ यहीँ।
होइन, यताकोले चाहिँ अलिकति म क्षति गर्यो, गुरुङचुली र त नल्लुले चाहिँ यति सबै।
तिमीहरूले देख्यौ यहाँ बाढी सबै देख्यौ? कहाँसम्म आएको थियो पानी भाइ?
यो उयो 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 माथि छतसम्म।
ए माथिसम्म नै आएको थियो? ए बाबा, त्यतिखेर त सबैजनाको सातो गयो होला नि त यहाँ त,
उतानिर घरको झन् अलिकति हरेक डुबा छ।
उयो घरको। ए यहाँ स्कुलमा चाहिँ केही भएन छ, स्कुल पनि रहेछ यहाँ छोरो है।
खासै भित्र ढुङ्गाहरू छिया, माटोहरू छिया।
ए यो चाहिँ हामी टिका भएर त्यहाँ खिच्न दिएको छैन हो भिडियो, हो भिडियो खिच्न दिएको छैन हो भित्र।
हजुर दिन्छ दिन्छ।
अनि हामी चाहिँ यो टिका भैरवको, अनि यहाँ मन्दिर एउटा कुन चाहिँ मन्दिर छैन अरे बाबु यहाँ अहिले?
भैरव मेन मन्दिर छैन।
मेन मन्दिर छैन। अनि यहाँ अहिले भएको भगवान् चाहिँ, यो भगवान् चाहिँ
यो शिव र पार्वती।
शिव पार्वती चाहिँ छ, भैरव चाहिँ छैन। ए भैरवको मन्दिर चाहिँ अस्ति भर्खर बनायो भन्थ्यो कि पहिले थियो?
भैरवको घ्याम्पो मात्रै। अस्ति मेरो भाइले बनाएको।
ए यस्तो छ है स्थिति। ल यताको पनि यसरी खिच्छु। यहाँ खोला, नल्लु खोला, नल्लु खोला हो, यस्तो छ खोला। अहिले पनि यस्तो धमिलो पानी आइरहेछ। यस्तो छ स्थिति। माथि गाउँको क्रसर चाहिँ अलि माथि छ भनेर के अरे क्रसरसम्म चाहिँ हामी जाँदैनौँ।
अङ्कलको भ्लगको नाम चाहिँ के हो नि अङ्कल?
हाम्रो साकिरा भ्लग भन्ने हो। अहिले म तिमीलाई SAKIRA अनि भ्लग हान।
साकिरा।
हाम्रो दुईजना म र मेरो मिसेसको भाउजूको फोटो देख्छौ, त्यो हेर ल। अहिले म एकछिनमा भनिदिन्छु नि, बस न। तिमीहरूलाई पनि देखाउँछ, भरे आउँछ ल। अहिले तपाईँ यहीँको हो दाइ?
म उता ताखेलको, चापागाउँ ताखेल।
कहाँको भन्नु हो? त्यो ताखेलको। यहाँ हेर्न आउनुभएको हो?
हजुर, यहाँ नाग निस्क्यो भनेर हेर्न आएको हजुर म चाहिँ।
हेर्नुभयो त नाग हेर्नुभयो?
फेरि हजुर हुनुहुन्छ, तल हुनुहुन्छ, तल आएर बिरेर बस्नुभएको छ।
अहिले पनि छ, तल आउनु भएको छ अहिले?
हजुर, तल हुनुहुन्छ हजुर।
ए मैले बिहान टिभीमा हेर्दा माथि बस्नु भएको थियो, अहिले तल आएछ, आउनु भएको छ।
हजुर, मलाई चाहिँ एकजना दाइले भन्नुभयो यहाँ हुनुहुन्छ भनेर हेर्न आएको म चाहिँ।
भित्र भिडियो खिच्न दिँदैन भन्ने सुने भएर मैले चाहिँ
मैले चाहिँ एकछिन खिचेँ, तर त्यो एकजना देवी त्यहाँ हुनुहुन्छ, उहाँले चाहिँ नखिच्नु भन्नुभयो क्या, अनि मैले खिच्नु चाहिँ म छोडिदिएँ।
ए त्यहाँ भित्र खिच्न चाहिँ दिएको छैन।
हजुर, दिनु भएन उहाँले। अनि
यहाँ मैले जे सुनेको थिएँ त्यही रहेछ, दाइले त्यही भन्नुभयो। म भित्र चाहिँ खिच्दिनँ, म बाहिर बाहिरै मात्र खिच्छु।
हजुर,
अनि तपाईँकोतिर चाहिँ कतिको क्षति भएको छ त यो खोलाले हो?
हाम्रोतिर हजुर यो बाटो त पुरै छ हजुर। हजुर, जुन यो उता चापागाउँबाट यता आउँदा टिका भैरवको बाटो त कुनै पनि ठाउँमा बाँकी छैन हजुर।
त्यो माथिको बाटो, हाइवे बाटो, त्यो त सबै गएर छ पहिरो है, माथिदेखि रातो माटो रहेछ, सबै पहिरो।
हजुर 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 हजुर, बाटोमा नि सबै त्यो पर एक ठाउँ छैन हजुर, केही पनि गाउँै छैन।
ए यहाँ मानवीय क्षति चाहिँ भयो कि भएन
होइन, भयो भयो, मेरै घरसँग एकजना मान्छे मर्नुभयो अब पहिरोले परेर।
पहिरोले? ए
सँगै सुतेको मान्छे एकजना मान्छे अब उहाँ श्रीमान चाहिँ उठेर अब म त टोइलेट जानुभयो अरे, आउँदाखेरि श्रीमती कुरिसकेको
भनेपछि त्यो बच्चा ऊ भएको परिवार त होइन?
होइन, बच्चा नभएको, अब बच्चा बच्चा मतलब अलिकति जोस अहिले आधा उमेर भएको मान्छे हो।
ए
त्यसो भएर
धेरै नराम्रो क्षति भयो यसपालि। अब यतातिर मेरो दिदीको घर पनि यतै हो, यत्रो क्षति चाहिँ भएको सुनेको थिइनँ मैले अहिलेसम्म।
हजुर हजुर, कसो घर?
मेरो काठमाडौँबाट आएको म, यहाँ दिदीको घर चाहिँ यहीँ पारिपट्टि छ।
हजुर हजुर हजुर,
अनि दिदीलाई पनि भेटौँ एकचोटि, यहाँको स्थिति के छ हेरौँ भनेर आएको।
मैले हजुर यो मेरो जीवनमा चाहिँ यदि यो बोकेको फर्स्टपटक हो भाइ।
तपाईँको त यहीँको हो पहिलेदेखि,
हजुर,
यस्तो स्थिति चाहिँ कहिले पनि आएको थिएन।
थिएन हजुर, मैले जो यत्रो वर्ष भयो तर देखेको मैले फर्स्टपटक हो भाइ।
ए अब यसै पनि यहाँ भगवान्ले बगाएर लिएर गयो भने चाहिँ मलाई त मनमा नराम्रो लागिरहेछ, अब केही हुने हो कि अझ अझ अनिष्ट हुने हो कि भन्ने चाहिँ डर लागिरहेछ।
हजुर, हो हुने हो कि हजुर, मलाई पनि त्यही अलिक त्रास लाग्छ हजुर।
सबै मान्छेहरू यहीँ झन् वरपर बस्नेहरूलाई त सबै नै त्यही कुराले तनाव बनाएर होला झन् है कि है।
हजुर,
तपाईँको नाम चाहिँ के हो त है?
मेरो दिनेश घिमिरे।
ल हुन्छ, तपाईँलाई यति भनिदिनु भयो, यहाँको बारेमा भनिदिनु भयो, धन्यवाद तपाईँलाई।
हवस् हवस्, धन्यवाद हजुरलाई पनि।
अहिले हामी टिका भैरव मन्दिरकै यो बाढी आएको ठाउँतिर हेर्दैछु। कत्रो कत्रो ढुङ्गाहरू लिएर आएको छ। यहाँ घर अगाडि एउटा क्षति पनि बनाएको छ यो घरलाई। यहाँको स्थिति भयावह छ। यहाँ एउटा विद्यालय पनि रहेछ। विद्यालयको तलपट्टि रहेको मेसिनरीहरूले चाहिँ बचाएछ यसपालि बाढीबाट। यहाँनिर चाहिँ दुईवटा खोला मिसेर आउने दोभानमा आइपुग्यौँ हामी। एउटा लेले खोला, एउटा कुन खोला भन्नुहुन्छ मैले बिर्सेँ। दुईवटा खोला यसरी आएर यहाँबाट मिसिएर चाहिँ दुईवटा खोला मिसिएर खोलाले बाढी बढाएको रहेछ यसरी। यहाँनिर अगाडि घरमा चाहिँ अब अस्ति पछिल्लो बाढीले गर्दाखेरि भएको क्षतिलाई सरसफाइ गर्दै फोहोरहरूलाई मिलाउँदै गर्नुभएको रहेछ। यो माथि देखेको चाहिँ ऊ त्यो अगाडि देखिएको डाँडाहरूमा चाहिँ अझ पनि ठुल्ठुलो पहिरोहरू गएको छ। क्रसर घरहरू पनि छ, त्यो डाँडा मुनि नै हो। यहाँको स्थिति साह्रै नै भयावह रहेछ। मेरो छोरो पनि आज यसरी बाढी आएको पहिरो गएको कस्तो हुन्छ भन्ने उसलाई थाहा थिएन। मैले उसलाई जानकारी गराउनुपर्छ, थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ लिएर आएको थिएँ। देख्यो छोरो कस्तो हुँदो रहेछ बाढी आउँदा पहिरो जाँदा, देख्यो नि यस्तो विधि हुन्छ। ल यो ठुल्ठुलो ढुङ्गा सब बगाएर लिएर आयो, यो सबै बगाएर लिएर आयो ढुङ्गाहरू, बुझ्यो? यही भएर जुन ल हेर्नुहोस् त, यहाँनिर एउटा पक्की घर लेले खोलामा यसरी पल्टेर बसेको छ। घरमा चाहिँ त्यस्तो क्षति त होइन, तर घर तल जगदेखि नै पल्टेको रहेछ। यस्तो छ स्थिति यहाँ, साह्रै नै बिजोग बनाएको रहेछ। अनि अहिले लेले खोला, लेलेको मन्दिर खिचेको थियौँ। अहिले चाहिँ हामी यता यो बाटो खिच्दैछौँ। अब छोरा अलिकति माथि जाउँ। यो चाहिँ हाम्रो यहाँनिर लेले खोलाको छेउमा भएको बस्ती हो। यो खोला चाहिँ घरमाथिसम्म पनि आएको रहेछ। बाटोहरू सबै यो क्रसर चाहिँ यहीँबाट, क्रसर यतैतिर नै हो, क्रसरहरू गरेको थियो, धेरैवटा क्रसरहरू थियो। खोला छेउबाटै त्यो घर चाहिँ अलिकति तलै पर्छ क्या खोला छेउबाट। त्यो घर चाहिँ कहाँबाट चाहिँ पल्टेर गयो हेर्नुहोस् त, यो घर यहाँनिरबाट यसरी पल्टेको रहेछ। त्यो चाहिँ हाम्रो खोला, यहाँनिर गाडी, यहाँनिर पेट्रोल पम्प पनि रहेछ त, एउटा पेट्रोल पम्प, टिका भैरब पेट्रोल पम्प पनि रहेछ यहाँ। बिजोग छ स्थिति, बिजोग छ। अब यो सामान्य भएर पहिला जस्तै दिनहरू हुनको लागि यहाँ ठाउँमा धेरै नै गाह्रो छ। मैले अघि दिदीसँग पनि भेटेर आएको थिएँ भर्खरै। दिदीले पनि धेरै गुनासोहरू गर्नुभयो, यहाँको स्थिति सामान्य हुन अब कहिले हो, पहिला जस्तो हुनु कहिले हो भनेर पिर गर्दै हुनुहुन्थ्यो। बिचरा घरमा 3 दिनसम्म बत्ती आएको रहन्छ, मोबाइल चार्ज गर्न पाउनु भएको थिएन।
राख्नुपर्ने।
त्यसैले कसैसँग कुराकानी पनि भएको थिएन। अहिले त्यहाँ बत्ती भर्खर आएको, हिजोबाट बत्ती आएको भनेको दिदीले। अनि त्यहाँ मोबाइल चार्ज गर्न आउने, ल्यापटप चार्ज गर्न आउने वरपरका छिमेकीहरू टन्नै थिए। यस्तो छ अहिले काठमाडौँबाट नजिकै 15-16 किलोमिटर नजिकैको स्थितिमा यस्तो स्थिति छ। अब हामी घरतिर फर्किन्छौँ। फर्किँदाखेरि त्यहाँ ले के अरे टिका भैरब अगाडिको पुलको स्थिति पनि देखाउँछौँ। पुल आधा गएको छ, यही घर हो, आधा यो घर पुरै गइसक्यो। अब यो घरमा बस्न यो केही छैन। अब यो घरको यति नै होला सायद। तर त्यो खोला धेरै तल, खोला त धेरै नजिकबाटै घर चाहिँ थियो कि भन्ने चाहिँ लाग्यो मलाई, किनकि त्यो एक पल्टन खाएर घर तल झऱ्यो हो। त्यस्तै हो, यहाँ घर जसको घर हो उसलाई साह्रै पिर परेको होला, हामी बुझ्नुपर्छ यो कुरो। यो चाहिँ हामी टिका भैरवको पुल हो। टिका भैरव यता आउँछौँ भने उता पारि चाहिँ हाम्रो लेले पर्छ, लेले जाने बाटो। यो पुल पनि यति धेरै बगाएको छ। अघि मलाई डरै लाग्यो भाइ, डरै लाग्यो मलाई त। यो पुल पनि यति धेरै कटान भइसकेको छ। हेर्नुहोस् त, यस्तो डरलाग्दो छ, मलाई त साथै गयो। यो चाहिँ यत्रो बाढी गएको छ पुलमा। ल हेर्नुहोस्, यो पुल भयो टिका भैरवको पुल। यो पुल पनि हाम्रो यहाँबाट चाहिँ यसरी पानीले हानेर यत्रो चाहिँ खाल्टो भइसकेको छ। जहाँसम्म यो पुल अब झुमर र मजाले पनि यहाँ ठुलो गाडीहरू चल्ने स्थिति छैन। यता चाहिँ हाम्रो मसान, मान्छे पोल्नको लागि बनाएको मसान घाट थियो, त्यो पनि सबै क्षति पुगेको छ। यो पनि भर्खरै बनाएको थियो भन्ने कुरो चाहिँ दिदीले अहिले जानकारी गराउनु भएको थियो। अब त छोरो उता माथि पनि हेरौँ एकचोटि। अनि यो बाटो चाहिँ पुरा पिच बाटो हो पहिला, तर अहिले यो बाटो सबै कटान भएर चाहिँ बाटो आधा मात्र रहेको छ। तपाईँहरूलाई म देखाउँछु, बाटो पुरै कटान भएर आधा बाटो मात्र छ अहिले। ल हेर्नुहोस्, यो पुरै बाटो कटान भएर यो छेउमा जान पनि मलाई डर लागिरहेको छ, फेरि हामीले टेक्दाखेरि जाने हो कि भनेर। छोरो अलिक बिस्तारै बिस्तारै छेउछेउ। ल हेर्नुहोस् न, बाटो सबै अलिक छेउछेउ है छोरो। ल हेर्नुहोस् त, बाटो पुरै यो कटान भएर यहाँ ठुलो गाडीहरू आउने स्थिति छैन। आए पनि पुलमा त्यो जाने स्थिति देखिएको छैन मैले। बाटो चाहिँ यति धेरै खतराको देखिएको छ अहिले। यो बाटोको सबै पिच बाटो, पिचहरू सबै तल झरेको छ। यहाँनिर चाहिँ ठुलो क्षति भएको छ। यो पहिला जस्तो स्थिति बनाउनलाई धेरै टाइम लाग्छ जस्तो लाग्छ।
अब चाहिँ राति पनि भइसक्यो, अब अँधेरो भइसक्यो, घर जानु पनि हामी टाढै छौँ। अहिले कति बज्यो, 6:15 भइसक्यो। अब यतिखेरसम्म हामी यहीँ छौँ। अब पनि ढिला गऱ्यौँ भने त्यत्रो बाटोमा पहिरो गएको स्थिति छ, बाटो खतरापूर्णै छ, अब जाँदा पनि रिस्क लिएरै जानुपर्छ। त्यसैले अब हामी चाहिँ लाग्छौँ होला। तपाईँहरूले यो भिडियो हेरिदिनु होला मेरो। हस् त, नमस्ते, बाई।